बाटोको लेखेको छ फोटो। यताको यताको यता
कस्ता हुन्छ। नमस्कार, मेरो नाम चाहिँ कमल चौधरी हो। म पनि यो लाइनको चाहिँ व्यापारी नै हो होइन। व्यापार चाहिँ एकदमै खत्तमै भएको छ। करिब करिब 4 महिना भयो। जब बर्खा सुरु भइसकेपछि खनेको हो यो बाटो चाहिँ। खासमा खनिसकेपछि 15 दिनको लागि टाइम आएको थियो खासमा बनाउँदाखेरि चाहिँ उहाँहरू चाहिँ। अब अहिले चाहिँ पुरै बाटो नै बन्द छ। अब व्यापारको हालत त्यस्तै छ होइन, मान्छे हिँड्ने त अवस्था छैन। व्यापार त के हुनु, यहाँ व्यापारको अवस्था पुरै चौपट छ होइन, भाडा तिर्नु अवस्था नै छैन अहिले। अर्को कुरा भन्दै गर्दाखेरि चाहिँ यो बाटोमा चाहिँ मान्छे हिँड्ने चाहिँ छैन के। बिहान पानी मजाले पर्छ होइन, त्यसपछि दिउँसोभरि सुनसान, बाटो पुरै चौपटै छ होइन। अब अहिले यहाँको लोकल मान्छेहरू पनि अहिलेसम्म कुरा चाहिँ गर्छन् होइन, उतासम्म गएको भन्नु चाहिँ भएको छ भन्न चाहिँ, अहिलेसम्म चाहिँ केही पनि भएको छैन। बाटो जस्ताको त्यस्तै छ। दिनभरि दिनमा चाहिँ कति मान्छे लड्छ होइन, यो बाटोमा हिँड्दै गर्दाखेरि कति मान्छे लड्छ फेरि होइन। र पनि अब यो यसो हेर्दै गर्दाखेरि यो जानेका मान्छे यता आउँदै आउँदैन होइन, नजानेका मान्छे यसो निस्किन खोज्छ, उनीहरू पनि यतै हुन्छ। अहिले पनि फेरि पानी सुरु भइसक्यो, अब दिनभरि यस्तै हो। हुन्छ।
नमस्कार हजुर, हामी यो शङ्खमूल 31 नम्बर वार्डको गणेश मार्गको बाटोमा छौँ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ पछाडि यो बाटोको परिस्थिति लास्ट 4 महिना भइसक्यो। यसमा सरकारी निकाय या नगरपालिका या वाडा या भन्ने हो भने वाडा अध्यक्ष कसैको पनि जिम्मेदारी केही पनि छैन। उनीहरूले खनेर गइसकेपछि अहिलेसम्म फर्केर हेर्न पनि आएका छैन। यहाँको लोकल बासिन्दा तथा पसलेहरू प्लस तपाईँको स्कुलको विद्यार्थीहरू, छेउमा स्कुल पनि छ होइन, स्कुलमा आउन जान विद्यार्थीहरूलाई अभिभावकहरूलाई सबैलाई गाह्रो भएको छ। लास्ट 4 महिनादेखि घर भाडा तिर्ने या पसल भाडा तिर्ने, स्टाफ स्यालेरी निकाल्ने, एउटा त व्यापार नेपालको हालत सबैलाई थाहा छ के छ। त्यसमाथि यदि बाटोको कन्डिसन यो राखिदिने हो भने निकायले हामीले के गर्ने, आम जनता कहाँ जान्छ? त्यसको सरकार वाडा अध्यक्षलाई केही पनि छैन। सो प्लिज रिक्वेस्ट छ वाडा अध्यक्ष या हाम्रो नगरपालिकाका मेयर बालेन शाहजी, जुन चाहिँ एकदम क्लिन सिटी बालेन सिटी भनेर भन्नुहुन्छ, यो चाहिँ उहाँको क्लिन सिटी हो। यो हेर्न सक्नुहुन्छ तपाईँले, लास्ट 4 महिना भइसक्यो मरेका छौँ, त्यसमा चाहिँ सरकारलाई केही पनि वास्ता छैन।